प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरेकै समयमा बैठक छाडेर हिँडेको विषयमा प्रधानमन्त्रीको जवाफ माग गरेको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा कांग्रेसले राष्ट्रपतिबाट नीति तथा कार्यक्रम प्रस्तुत गरिँदा प्रधानमन्त्री बाहिरिनु सामान्य दृश्य मात्रै नभएको भन्दै प्रधानमन्त्रीको जवाफ माग गरेको हो। मंगलबार संसद बैठक सुरु हुने बित्तिकै कांग्रेस सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले कांग्रेस प्रमुख सचेतक वासना थापालाई बोल्न समय दिए। कांग्रेस प्रमुख सचेतक थापाले लोकतान्त्रिक संसदीय अभ्यासको इतिहासमा सायद विरलै देखिने दृश्य सोमबारको बैठकमा देखिएको बताइन्। राष्ट्रपतिबाट सरकारकै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्री सदनबाट बाहिरिनु केवल एउटा सामान्य दृश्य नभई संवैधानिक संस्कार, संसदीय परम्परा, राज्यको उत्तरदायित्व विपरीत भएको उनले बताइन्। पदभन्दा ठूलो मर्यादा र मर्यादाभन्दा ठूलो जनविश्वास भएको भन्दै उनले यस विषयमा प्रधानमन्त्रीको स्पष्ट जवाफ माग गरिन्। उनले संवैधानिक पदको सम्मान गर्न र संसदीय परम्परालाई कमजोर नबनाउन ध्यानाकर्षण समेत गराइन्। लोकतान्त्रिक संसदीय अभ्यासको इतिहासमा सायद विरलै देखिने दृश्य हिजो देखियो। राष्ट्रपतिज्यूबाट सरकारकै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्रीज्यू संसदबाट बाहिरिनु यो केवल सामान्य दृश्य होइन, थापाले भनिन्। संवैधानिक संस्कार, संसदीय परम्परा, राज्यको उत्तरदायित्व र सरकारको गम्भीरता हुनुपर्नेमा कांग्रेसलाई लागेको थापाको भनाइ छ। यस विषयमा स्पष्ट जवाफ दिइयोस्, यस्ता घटनाको पुनरावृत्ति नहोस्। लोकतन्त्रमा पदभन्दा ठूलो कुरा मर्यादा र मर्यादा भन्दा ठूलो कुरा जनविश्वास हो भन्ने कुरामा ध्यान जाओस्, उनले भनिन्। प्रतिपक्षी दलको तर्फबाट प्रधानमन्त्रीज्यूको जवाफको माग गर्दछु। हिजो मात्रै प्रतिनिधि सभा बैठकमा नेकपा एमाले सांसद गुरुप्रसाद बरालले प्रधानमन्त्री संयुक्त बैठकबाट जुरुक्क उठेर हिँडेकामा आपत्ति जनाएका थिए। उनले प्रधानमन्त्री उठेर हिँड्नुले नीति तथा कार्यक्रममा अपनत्व भए नभएको प्रश्न पार्न माग गरे। साथै बरालले प्रधानमन्त्री शाहले राष्ट्रिय पोसाक नलगाएको विषयमा पनि प्रश्न उठाए। त्यस्तै राष्ट्रपतिले सम्बोधन गरिरहँदा प्रधानमन्त्रीले अर्का मन्त्रीसँग लगातार संवाद गरेको भिडियो रेकर्डबाट हटाउन समेत बरालले माग गरेका छन्। यस्तै नेपाली कांग्रेसले प्रधानमन्त्री बालेन्द्र शाह बीचमै बैठक हलबाट बाहिरिएको घटनालाई संसदीय मर्यादा, संवैधानिक परम्परा र संस्थागत गरिमा विपरीत भएको टिप्पणी गरेको छ। कांग्रेसका प्रवक्ता देवराज चालिसेले सोमबार विज्ञप्ति नै जारी गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका बेला प्रधानमन्त्री बैठकबाट बाहिरिनुले अप्रिय सन्देश दिएको बताएका हुन्। विज्ञप्तिमा राष्ट्रपतिबाट सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने संयुक्त बैठक राष्ट्रिय महत्वको औपचारिक, उच्चस्तरीय तथा संवेदनशील कार्यक्रम भएको उल्लेख गर्दै आफ्नै नेतृत्वको सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका बेला प्रधानमन्त्री अन्त्यसम्म उपस्थित नरहनु उपयुक्त नभएको जनाइएको छ। कांग्रेसले प्रधानमन्त्रीले देखाएको व्यवहारलाई अस्वाभाविक शैलीका रूपमा टिप्पणी गर्दै यसले संसदीय संस्कार र संवैधानिक मर्यादामाथि प्रश्न उठाएको उल्लेख गरेको छ। त्यसैगरी प्रधानमन्त्रीको पोसाकबारे संसदभित्रै टिप्पणी भएको विषयलाई पनि कांग्रेसले उठाएको छ। राष्ट्रिय पोसाक कानूनी रूपमा अनिवार्य नभए पनि संवैधानिक तथा राष्ट्रिय महत्वका अवसरमा राष्ट्रिय पहिचान, सांस्कृतिक परम्परा र राज्यको प्रतीकात्मक गरिमाप्रति सम्मान प्रकट गर्ने स्थापित अभ्यास रहेको विज्ञप्तिमा उल्लेख छ। कांग्रेस र एमाले बाहेक श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले प्रधानमन्त्री शाहको व्यवहारलाई केटाकेटी पाराको संज्ञा दिएका छन्। यस्तै नेकपाका प्रमुख सचेतक युवराज दुलालले यो घटनालाई अशोभनीयका रूपमा टिप्पणी गरेका छन्। यस्तै आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम पढिरहेका बेला प्रधानमन्त्री बालेन्द्र शाहले संसद छाडेर हिँडेपछि राष्ट्रपति रामचन्द्र पौडेलले सभामुख डोलप्रसाद अर्याललाई शीतल निवासमा बोलाएका छन्। राष्ट्रपति पौडेल र सभामुख अर्यालबीच शीतल निवासमा मंगलबार मध्याह्न भेटवार्ता भएको हो। राष्ट्रपति भवन शीतल निवासमा मंगलबार भएको भेटवार्तामा समसामयिक विषयमा छलफल भएको पौडेलको सचिवालयले जनाएको छ। यता सभामुखको सचिवालयले भने अहिलेसम्म केही खुलाएको छैन। सोमबार राष्ट्रपति पौडेलले नीति तथा कार्यक्रम पढ्दा पढ्दै प्रधानमन्त्री शाह संसदबाट निस्केर हिँडेपछि विरोध भइरहेको छ। अर्कातिर सभामुख अर्यालमाथि पनि संसदका सदस्यहरूलाई संसदीय मर्यादामा राख्न नसकेको आरोप लागिरहेको छ। नेपालको संसदीय इतिहासमै दुर्लभ तर अनपेक्षित गतिविधि प्रधानमन्त्रीले गरेपछि राष्ट्रपति संस्थाको मर्यादामै प्रतिपक्ष दलहरूले प्रश्न उठेको टिप्पणी गरिरहेका छन्। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहले अस्वस्थ भएका कारण संसद छाड्नु परेको जवाफ सामाजिक सञ्जालमा सोमबार नै दिएका थिए, तर उनले सामाजिक सञ्जालको उक्त पोस्ट तत्कालै हटाएका थिए। सोमबार नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेपछि प्रधानमन्त्री शाह राष्ट्रपतिको विदाईमा समेत देखिएनन्। राष्ट्रपतिलाई सभामुख अर्याल एक्लैले विदा गरेका थिए।